नमस्ते 안녕하세요। म मिलन पोखरेल। इपिएसको एक्जाम नजिकिसकेको छ र यहाँहरू सबैजनाले आफ्नो परीक्षाको लागि मजाले तयारी गर्दै हुनुहुन्छ होला। यसपालिको एक्जाममा इपिएसको नयाँ कोर्स बुकभन्दा बाहेकबाट आउँदैन, कोर्स बुकभित्रबाटै आउँछ सबै क्वेसनहरू भन्ने कुराहरू छ र यहाँहरूले पढ्दाखेरि बुकभन्दा बाहिरको टिकटक फेसबुकतिर चाहिने नचाहिने कुराहरू नपढ्नु होला। बुकबाट नै सानो सानो कुराहरू एकदम ध्यान दिएर पढ्नु होला। लिसनिङहरू बुकबाटै मजाले सुन्नु होला। जस्तै अब बजाउँदाखेरि पनि बजायो लिसनिङ सुन्दाखेरि कुन च्याप्टरको बज्दैछ भन्नेसम्म याद गर्ने तरिकाले मजाले लिसनिङ तयारी गरेर सुन्नुहोला। अनि 정보 문화हरू, अवेहरू, थेवाहरूलाई विशेष ध्यान दिएर पढ्नुहोला। म यो च्यानल मार्फत तपाईँहरूलाई च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको हरेक च्याप्टरको 정보 문화लाई सक्दो बुझाउने कोसिस गर्नेछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त। ल सुरु गरौँ। आज चाहिँ च्याप्टर 1मा च्याप्टर 1 को मुन्वा भन्न गइरहेको छु। यसमा छ हाम्रो हाङ्गुगे इन्सा एजल भनेको छ। हाङ्गुगे कोरियाको, इन्सा एजल अभिवादनको शिष्टाचार अथवा कोरियाको अभिवादनको संस्कार भनेको छ। ल के के छ हेर्दै जाउँ है त। हाङ्गुगेसनुन कोरियामा चाहिँ साङदे तारा विपक्षी अनुसार, विपक्षी साङदे भनेको विपक्षी अर्को पक्ष, जस्तै दुईजना तपाईँ र म कुरा गर्दैछौँ भने अर्को व्यक्तिलाई साङदे भन्छ क्या, विपक्षी है त। कोरियामा चाहिँ विपक्षी अनुसार इन्सा हानुन फाङ्सिगी अभिवादन गर्ने तरिका थारुम निदा फरक हुन्छ। छासिन बोदा आफूभन्दा, नाइगा मानखना उमेरले धेरै, आफूभन्दा उमेर धेरै अथवा छिविगा नोफुन पद उच्च भएको साराम एगेनन मानिसलाई चाहिँ 안녕하세요 नमस्कार, तोनुन अथवा 안녕하십니까, 안녕하십니까 यो 안녕하세요 अथवा 안녕하십니까 रागो भनेर। यो नाउनमा नाउन प्लस इरागो अथवा रागो भनेको चाहिँ भनेर भन्ने हुन्छ है त। नाउनमा फाचिम छ भने इरागो लाग्यो, छैन भने रागो लाग्यो भनेर। 안녕하십니까 रागो, 안녕하십니까 भनेर माराम्य भनिन्छ भने अथवा भन्दै यो म्य भनेको म्यन्स उम्यन्सको भिएसटी प्लस म्य उम्य भन्ने छ एउटा। यो चाहिँ म्यन्स उम्यन्सको सर्टकट दै भन्ने पनि हुन्छ अथवा छ भने हो भने भन्ने पनि अर्थ दिन्छ है। भनेर भनिन्छ भने खोगेरुल शिरलाई टाउकोलाई सुगिगना झुकाउने, टाउकोलाई निहुर्याउने भनेको निहुर्याउने अथवा हरिरुल खुफ्य कम्मरलाई झुकाएर कम्मरलाई बङ्गाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। खोगेरुल सुगिगना शिर झुकाउने अथवा हरिरुल खुफिनुन कम्मर निहुर्याउने गसुन कुरा चाहिँ साङदे बाङे थेहान विपक्षीको बारेमा छोनग्यङुल सम्मान नाथानेनन बुझाउने जेसु छ इम्निदा जेस्चर हो। यो जेसु छ भनेको चाहिँ यसलाई सङ्केत भन्न सकिन्छ अथवा इसारा भन्न पनि सकिन्छ है त। हानफ्यन अर्कोतर्फ छासिन बोदा आफूभन्दा नाइगा अरिगना उमेर सानो अथवा छिनान सारामेगेनुन नजिकको मानिसलाई चाहिँ आन्यङ इरागो आन्यङ भनेर माराम्य भन्दै हान सोनुल एक हातलाई खाब्यबके हलुकासँग, यहाँ खाब्यबके भनेको भिएसटी प्लस गे भन्ने ग्रामर लाग्यो के हो। गे भनेको गरी अथवा सँग भन्ने हुन्छ क्या। खाब्यप्ता भनेको हलुका हुनु अनि गे लागेपछि खाब्यबके हलुका गरी अथवा हलुकासँग भन्ने भयो। हलुकासँग थुलगना उठाउने अथवा हुन्दुर हल्लाएर, हुन्दुल्दा भनेको हल्लाउनु अनि हुन्दुल्लिदा भन्यो भने चाहिँ हल्लिनु भन्ने हुन्छ। हल्लाएर फान्गा उमुल खुसीलाई नाथा निम्निदा दर्शाइन्छ अथवा जनाइन्छ। नेपालीमा सुनौ है त। कोरियामा चाहिँ विपक्षी अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ। आफूभन्दा उमेर धेरै अथवा पद उच्च भएको मानिसलाई चाहिँ 안녕하세요 अथवा 안녕하십니까 भनेर भन्दै शिर निहुर्याउने अथवा कम्मर झुकाउँदै अभिवादन गरिन्छ। शिर निहुर्याउने अथवा कम्मर झुकाउने कुरा चाहिँ विपक्षीको बारेमा सम्मान जनाउने भाव हो अथवा इसारा हो। अर्कोतर्फ आफूभन्दा उमेर सानो अथवा नजिकको मानिसलाई चाहिँ आन्यङ भनेर भन्दै एक हातलाई हलुकासँग उठाउने, थुल्दा भनेको उठाउनु, एक हातलाई हलुकासँग उठाउने अथवा हल्लाएर खुसीलाई जनाइन्छ। तल हेरौँ, ल हेरौँ है त। अब हेरौँ, 안녕하세요, 안녕하십니까, 안녕은, 안녕하세요, 안녕하십니까, 안녕 चाहिँ 인사하는 시간에 अभिवादन गर्ने समयमा 상관없이 मतलब नराखी, बिना मतलब भनेको क्या, मतलब नराखी अथवा बिना मतलब 아침 बिहान, 점심 दिउँसो, 저녁 साँझ, 언제든지 जहिले सुकै 사용할 수 있습니다 प्रयोग गर्न सकिन्छ। 공적인 상황에서는 औपचारिक अवस्थामा चाहिँ, 공적인 상황 भनेको औपचारिक अवस्थाहरू जस्तै अफिसतिर यस्तो ठाउँहरूमा भनेको है। औपचारिक अवस्थामा चाहिँ 주로 प्राय 악수를 하며 हात मिलाउँदै, 악수하다 भनेको हात मिलाउनु, अनि फाक्सु भन्यो भने चाहिँ ताली बजाउनु भन्ने हुन्छ, आक्सु भनेको चाहिँ हात मिलाउनु है त। र 악수를 하며 हात मिलाउँदै 인사합니다 अभिवादन गरिन्छ। 다만 तर 자신보다 आफूभन्दा 나이가 उमेर 훨씬 많거나 ज्यादै धेरै अथवा 지위가 높은 पद उच्च भएको 사람에게 मानिसलाई 인사할 때는 अभिवादन गर्ने बेलामा चाहिँ 왼손으로 देब्रे हातद्वारा, 왼손 भनेको बायाँ हात, देब्रे हातद्वारा 오른팔이나 दाहिने पाखुरा है, देब्रे हातद्वारा दाहिने पाखुरा अथवा 오른손을 दाहिने हातलाई 받치고 झुन्ड्याएर, भन्नुको फाच्छिदा भनेको झुन्ड्याउनु अथवा टेको लगाउनु हो क्या। देब्रे हातले दाहिने हातलाई यसरी राखेर क्या यहाँ है, यसरी राखेर भन्न खोजेको, झुन्डाएर अथवा टेको दिएर 악수를 하는 것이 हात मिलाउने कुरा चाहिँ 예의입니다 शिष्टाचार हो अरे। यस्तो गरेर क्या, देब्रे हातले दाहिने हातमा यसरी टेको दिएर अनि त्यसपछि यसरी है त हात मिलाउने भनेको। ल यसलाई फेरि नेपालीमा हेरौँ। 안녕하세요, 안녕하십니까, 안녕 चाहिँ अभिवादन गर्ने समयमा मतलब नराखी बिहान, दिउँसो, बेलुका जहिले सुकै प्रयोग गर्न सकिन्छ। अब यसलाई बिहानमा 안녕하세요 भन्ने, बेलुकामा 안녕하십니까 भन्ने भनेको होइन क्या। 안녕하세요, 안녕하십니까 भनेको बिहान, दिउँसो, बेलुका जतिखेर पनि एउटा अभिवादन हो यो, जतिखेर पनि प्रयोग गर्न सकियो। औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाउँदै अभिवादन गरिन्छ, तर आफूभन्दा उमेर ज्यादै धेरै अथवा पद उच्च भएको मानिसलाई अभिवादन गर्ने बेलामा चाहिँ देब्रे हातद्वारा दाहिने पाखुरा अथवा दाहिने हातको मुनि टेको दिएर हात मिलाउने कुरा चाहिँ शिष्टाचार हो अरे। आफूभन्दा एकदमै उमेर धेरै छ अथवा पद उच्च छ भने चाहिँ सिधै गएर यसरी हात मिलाउने भन्दा पनि यसरी देब्रे हात यहाँ राखेर अनि यसरी चाहिँ हात मिलाउने भन्न खोजेको है त। ल आजलाई यति गरौँ। यहाँहरूले के कति बुझ्नुभयो, कस्तो लाग्यो, जस्तो लाग्छ आफूलाई त्यस्तै कमेन्ट गर्नुहोला। आजको लागि यति नै, बाँकी भोलि च्याप्टर 2 को 정보 लिएर आउने नै छु। आजको लागि यति नै।